प्रधानमन्त्रीको कार्यशैलीसँग रासोपाकै सांसदको असन्तुष्टि, लोकतन्त्रमा असर पर्ने धारणा, पार्टी सभापति रवि लामिछानेका लागि समेत चुनौती हुने जानकारको तर्क। देश बनाउन व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको गति एउटै हुनुपर्ने सभामुख अर्यालको धारणा, सबै मिलेर जान सके देश बन्न धेरै समय नलाग्ने भनाई। मूल्यवृद्धिको असर निर्माण क्षेत्रमा, देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने आकलन, पूर्वाधार निर्माणको समस्या समाधान गर्न संसदीय समितिको सरकारलाई निर्देशन। होन्डुरस गोलीकाण्डमा 25 जनाको मृत्यु, मजदुर र प्रहरीमाथि अन्धाधुन्द गोली प्रहार, संगठित अपराध र गिरोह हिंसाको चपेटा। र काभा महिला भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग पराजित, नेपाललाई अर्को खेल जित्नै पर्ने दबाव। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली, संसदसँग उनको दूरी र राजनीतिक प्रक्रियाप्रतिको दृष्टिकोणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै बहस चर्किन थालेको छ। पार्टीका कतिपय नेताले यस्तो प्रवृत्तिले आगामी दिनमा पार्टीलाई राजनीतिक रूपमा महँगो पर्न सक्ने चेतावनी दिएका छन्। रासोपाका सांसद अमरेश सिंहले त यस्तो चेतावनी संसदको रोस्टममै उभिएर दिएका छन्। आफ्नै सांसदले संसदमै असन्तुष्टि व्यक्त गर्दै परम्परागत संसदीय अभ्यास कमजोर पार्ने प्रयासले लोकतान्त्रिक प्रणालीमै असर पर्न सक्ने बताएका छन्। संस्थागत प्रक्रियालाई चुनौती दिँदै प्रधानमन्त्री अघि बढ्दै गर्दा पार्टी सभापति रवि लामिछानेका लागि समेत चुनौती हुने जानकारहरूको तर्क छ। कतिपय त यस्तो अवस्थाले कुनै समय सभापति लामिछानेलाई रासोपा छोड्नुपर्ने अवस्था समेत आउन सक्ने विश्लेषण गर्ने गरेका छन्। एक रिपोर्ट।
नेपालको समसामयिक राजनैतिक परिदृश्यमा पछिल्ला महिनाहरूमा सबैभन्दा धेरै चर्चा हुने नाममध्ये एक बनेका छन् प्रधानमन्त्री बालेन्द्र शाह। स्वतन्त्र राजनैतिक हुँदै रासोपाको वरिष्ठ नेतासम्म बनेका उनी हाल सत्ताको नेतृत्व गरिरहेका छन्। लोकप्रियता हासिल गरेका प्रधानमन्त्री बालेनको कार्यशैली, अभिव्यक्ति शैली र संस्थागत राजनैतिक प्रक्रियाप्रतिको दृष्टिकोणले अहिले नयाँ बहस जन्माएको छ। उनी स्थापित संसदीय प्रणालीसँग समायोजन हुँदै अगाडि नबढेको भन्दै आलोचना हुन थालेको छ। त्यसो त उनको आलोचना प्रतिपक्षी दलहरूले मात्र गरेका होइनन्, रासोपाकै कतिपय नेताहरूले समेत उनको आलोचना गरेका छन्। शाहको यस्तो प्रवृत्तिले आगामी दिनमा पार्टीलाई राजनैतिक रूपमा महँगो पर्न सक्ने चेतावनी उनीहरूको छ। रासोपाका सांसद अमरेश सिंहले त यस्तो चेतावनी संसदको रोस्टरमै उभिएर दिएका छन्। आफ्नै सांसदले संसदमै असन्तुष्टि व्यक्त गर्दै परम्परागत संसदीय अभ्यास कमजोर पार्ने प्रयासले लोकतान्त्रिक प्रणालीमै असर पर्न सक्ने बताएका छन्। संस्थागत प्रक्रियालाई चुनौती दिँदै प्रधानमन्त्री अघि बढ्दै गर्दा पार्टी सभापति रवि लामिछानेका लागि समेत चुनौती हुने जानकारहरूको तर्क छ। कतिपय त यस्तै अवस्थाले कुनै समय सभापति लामिछानेलाई रासोपा छोड्नुपर्ने अवस्था समेत आउन सक्ने विश्लेषण गर्ने गरेका छन्। पार्टीभित्रका केही नेताहरूले बालेनको शैलीसँगको निकटता र राजनैतिक व्यवहारले दीर्घकालीन रूपमा पार्टीलाई चुनौतीपूर्ण अवस्थामा पुर्याउन सक्ने विश्लेषण गर्न थालेका छन्। संसदीय छलफलहरूमा सहभागी हुँदै अमरेश सिंहले बालेनको शैलीप्रति असन्तुष्टि जनाउँदै संसदीय प्रणालीको औचित्यबारे प्रश्न उठाएका थिए। उनले संसदमा बोल्दै नयाँपनको नाममा सबै परम्परा भत्काउने प्रवृत्तिले अन्तत लोकतान्त्रिक संरचना कमजोर बनाउने बताएका थिए। बालेनको लोकप्रियता परम्परागत राजनैतिक दलभन्दा बाहिरको नयाँ पुस्ताको असन्तुष्टिको प्रतिनिधित्व हो, तर यही लोकप्रियताले संस्थागत प्रक्रियालाई चुनौती दिन थालेपछि आलोचना पनि बढ्न थालेको छ। जानकारहरूका अनुसार नेपालमा विगतका धेरै सरकारहरू 2/3 वा बहुमतको शक्ति पाए पनि दीर्घकालीन स्थायित्व कायम गर्न नसकेको इतिहास छ। यसले शक्ति सन्तुलन, संस्थागत अभ्यास र नेतृत्व शैलीमा गम्भीर प्रश्न उठाएको उनको तर्क छ। हालैको निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई नेपाली राजनीतिमा नयाँ युगको संकेत भनेर व्याख्या गरिएको थियो। पार्टीका प्रमुख नेता रवि लामिछाने र बालेनको संयुक्त रूपमा ठूलो जनमत सिर्जना गरेको विश्लेषण छ। कतिपय मतदाताहरूले पार्टीको सिद्धान्त भन्दा पनि व्यक्तिगत लोकप्रियता, युवा आकर्षण र परिवर्तनको आशालाई आधार बनाएर मत दिएको ठानिएको छ। जानकारहरूका अनुसार बालेन शाहको शैलीलाई पूर्ण रूपमा निरङ्कुश वा लोकतान्त्रिक भनेर वर्गीकरण गर्नु हतारो हुनेछ। यद्यपि उनको कार्यशैलीसँग प्रतिपक्षी मात्र होइन, उनकै पार्टीका नेताहरू समेत सन्तुष्ट हुन सकेको देखिँदैन। बालेनको यस्तो संसद पार्टी संरचना र नीति निर्माण प्रक्रियालाई बाइपास गर्दा त्यसले दीर्घकालमा लोकतान्त्रिक संस्थाहरू कमजोर बनाउने खतरा मात्र होइन, पार्टीभित्र नेतृत्वलाई समेत कमजोर बनाउने पक्का छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले संगठन विस्तार र आन्तरिक संरचना मजबुत बनाउने चरणमा छ, तर यही समय पार्टीभित्र विभिन्न समूहहरूबीच दृष्टिकोण फरक देखिन थालेको छ। केही बालेन शाहसँगको राजनीतिक निकटता र लोकप्रिय छविलाई अवसरका रूपमा हेर्ने गरेका छन् भने केहीले यसलाई जोखिमको रूपमा बुझिरहेको प्रश्न छ। कतिपय नेताहरूले यदि यस्तो प्रवृत्ति लामो समयसम्म रह्यो भने पार्टीको संस्थागत स्थायित्वमा असर पर्न सक्ने ठम्याइमा छन्। आगामी दिनमा बालेन रवि समीकरणले सहकार्यको बाटो समाउँछ वा व्यक्तिगत शैली र संस्थागत संरचना बीचको दूरी बढ्दै जान्छ भन्ने विषय नै नेपालको राजनैतिक भविष्यका लागि महत्त्वपूर्ण बन्ने देखिन्छ। यही विषयले रास्वपाको भविष्य पनि निर्धारण गर्नेछ।
प्रतिनिधि सभाको बैठकमा नागरिकका मुद्दा भन्दा पनि प्रधानमन्त्रीको अनुपस्थिति मुख्य एजेन्डा बनिरहेको छ। विपक्षीहरूले लगातार सदनमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति माग गरिरहेका छन्, तर बालेन आफूलाई उपयुक्त नलागेसम्म संसदमा आउने संकेत गरेका छैनन्। सभामुखले भेटेर सदन आउन आग्रह गरे पनि सत्ता पक्षका सांसदले उपस्थितिको माग गरे पनि बालेनले कसैको सुनेका छैनन्। यशोदा भण्डारीको रिपोर्ट।
आजभोलि प्रतिनिधि सभाको बैठकमा आधा जसो समय त प्रधानमन्त्री बालेन्द्र शाहको खोजीमै बित्ने गरेको छ। संसदमा जनताका मुद्दा भन्दा पनि प्रधानमन्त्रीको अनुपस्थिति मुख्य एजेन्डा बनिरहेको छ। विपक्षीहरूले लगातार सदनमा प्रधानमन्त्रीको उपस्थितिको माग गरिरहेका छन्। उनीहरूको एउटै नारा छ, सदनमा प्रधानमन्त्रीलाई उपस्थित गर। हुन पनि वैशाख 28 गतेदेखि जारी संसदको बर्खे अर्थात् बजेट अधिवेशनको प्रत्येक बैठकमा प्रधानमन्त्रीको खोजी भइरहेको छ। पहिलो अधिवेशन त प्रधानमन्त्रीको सम्बोधन बिनै सकियो। उनकै अनुपस्थितिका कारण विपक्षी सांसदहरूले महत्त्वपूर्ण समय बालेनको खोजीमै बिताइरहेका छन्। जनताको मुद्दा उठाउनु पर्ने विपक्षीहरू प्रधानमन्त्रीको अनुपस्थितिका कारण नाराबाजी लगाइरहेका छन्। बिहिबारको बैठकमा त विपक्षीहरूले बेल घेराउने गरेर नाराबाजी र विरोध प्रदर्शन गरे। विपक्षीहरूले सदन दिनहुँ अवरोध गरेपछि सभामुख डोलप्रसाद अर्यालले बिहिबार सदन सकिएपछि सिंहदरबारभित्रै बसिरहेका प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेका थिए। उनले प्रधानमन्त्री शाहलाई भेटेर संसदमा आइदिन आग्रह गरेका थिए। हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम रहेकाले आइदिन सभामुख अर्यालले आग्रह गरे। तर बालेनले आफू अहिले संसदमा नजाने जवाफ दिए। बरु सोचेर उपयुक्त समयमा आउने जवाफ दिएपछि सभामुख अर्याल निराश भएर फर्किए। सभामुखले पेलेर बैठक अघि बढाइरहँदा विपक्षीको नाराबाजी जारी छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद आशिका तामाङले पनि प्रधानमन्त्री शाहलाई संसदमा आएर सम्बोधन गरिदिन आग्रह गरेकी छन्। उनले प्रधानमन्त्री नआएको भनेर विपक्षी दलले संसद अवरोध गरिरहेको भन्दै एकपटक संसदमा आएर सम्बोधन गरिदिन प्रधानमन्त्री बालेनलाई सामाजिक सञ्जाल मार्फत अनुरोध गरेकी हुन्। प्रतिपक्षी दलहरूले मोर्चा नै बनाएर निरन्तर सदन अवरोध गरे पनि बालेन आफूलाई बैठकमा जान आवश्यक नठानेसम्म संसदमा आउनेवाला छैनन्। विपक्षीहरूले यत्रो विरोध जनाइरहँदा स्वतन्त्र सांसद महावीर पुन भने संसद बैठकमा आफ्नो लहरमा एक्लै देखिए। विपक्षी दलका सांसदहरू आफ्नो सिट छोडेर अगाडि आएर नाराबाजी लगाइरहँदा पुन भने विपक्षीको रोमा एक्लै सिटमा बसिरहेका थिए। महावीरले संसदको पहिलो दिनको बैठकमा सम्बोधन गर्दै आफू न सत्ता पक्ष हो न प्रतिपक्ष, आफू निष्पक्ष रहेको बताएका थिए। हरेक दिन जसो संसदमा मिसिङ प्रधानमन्त्रीको खोजी भइरहेको छ। संसदको महत्त्वपूर्ण समय बालेनको खोजीमै बितिरहेको छ। संसदबाट चुनिएका प्रधानमन्त्री संसदप्रति नै जवाफदेही नहुँदा र प्रश्नबाट भाग्दा प्रधानमन्त्रीले लोकतान्त्रिक आचरण नदेखाएको भन्दै विरोध भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसभित्र शक्ति सन्तुलन फेरिने संकेत तीव्र बनेको छ। वर्षौंदेखि देउवा र शेखर समूहमा अडिएका प्रभावशाली नेताहरू अहिले धमाधम गगनकुमार थापाको लाइनमा उभिन थालेका छन्। उमेश श्रेष्ठ, महेन्द्र यादव र जीवन परियारको क्याम्प परिवर्तनले पार्टीमा अब पुरानो निष्ठा मात्र होइन, भविष्यको सम्भावित शक्ति केन्द्र हेरेर राजनीति हुन थालेको स्पष्ट देखिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र अहिले सबैभन्दा धेरै चर्चा विचारको होइन, लाइन परिवर्तनको भइरहेको छ। हिजोसम्म शेरबहादुर देउबा र शेखर कोइराला समूहका भरोसिला मानिएका नेताहरू अहिले बिस्तारै गगन कुमार थापाको वरिपरि गोलबन्द हुन थालेका छन्। राजनीतिमा हावा कता बहिरहेको छ भन्ने बुझ्न नेता अब भाषणभन्दा बढी क्याम्प हेर्न थालेका छन्। पूर्व सभापति शेरबहादुर देउबाका विश्वासपात्र मानिएका उमेश श्रेष्ठले टिम छोडेपछि कांग्रेसभित्रको सन्देश झन स्पष्ट भएको छ। देउबाको भित्री घेराका नेता भनेर चिनिएका श्रेष्ठ अहिले गगन कुमार थापाको नेतृत्वमा केन्द्रीय कोषाध्यक्ष बनेका छन्। राजनीति भावनाले भन्दा अवसरले चल्छ भन्ने उदाहरण उनी बनेका छन्। लगातार दोस्रो पटक कोषाध्यक्षको जिम्मेवारी पाउने निश्चितताले उनले पुरानो निष्ठाभन्दा नयाँ शक्ति केन्द्र रोजे। श्रेष्ठको यात्रा अचानक भएको होइन, विशेष महाधिवेशन अघि नै उनले गगनसँग संवाद बढाइसकेका थिए। बाहिर मौन बसे पनि भित्रभित्रै पावर सिफ्टको संकेत उनीहरूले बुझिसकेका थिए। कांग्रेसभित्र अहिले धेरै नेताले एउटा कुरा बुझ्न थालेका छन्, जो नेतृत्वमा छ शक्ति उसैतिर केन्द्रित हुन्छ। यही लहरमा देउवा समूहका हार्डलाइनर मानिएका महेन्द्र यादव पनि खुलेर गगन लाइनमा उभिएका छन्। बर्दिवासमा आयोजित कार्यक्रममा उनले गगनलाई नै कांग्रेसको सभापति मानेर बोल्नु सामान्य राजनैतिक अभिव्यक्ति थिएन, त्यो शक्ति सन्तुलन बदलिएको सार्वजनिक घोषणा थियो। अब बाँकी के छ र, हामी पनि साथैमा छौँ भन्ने यादवको अभिव्यक्तिले कांग्रेसभित्रको बदलिँदो मनोविज्ञान उजागर गर्यो। हिजोसम्म देउवाका कट्टर समर्थक मानिएका यादव अहिले संस्थापनतिर खुलेका छन्। राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु हुँदैन भन्ने पुरानो भनाई फेरि एकपटक जीवित भएको छ। यादवको यो निर्णय वैचारिक मात्रै देखिँदैन, धनुषाको भूगोल, मधेसको शक्ति समीकरण र विमलेन्द्र निधिसँगको आन्तरिक प्रतिस्पर्धाले पनि उनको कदमलाई अर्थपूर्ण बनाएको छ। एउटै जिल्लाबाट राजनीति गर्ने निधि जहाँ गगन नेतृत्वको आलोचक बनेका छन्, त्यही यादव भने संस्थापनतिर लागेका छन्। कांग्रेसभित्र मधेसको शक्ति कसले नियन्त्रण गर्ने भन्ने खेल अब सतहमै देखिन थालेको छ। उता शेखर कोइराला समूहबाट सहमहामन्त्री बनेका जीवन परियारको कदम पनि कम अर्थपूर्ण छैन। उनी लामो समयदेखि इमान्दार र सन्तुलित नेताको छवि बनाएका व्यक्ति मानिन्छन्। त्यस्ता नेता खुला रूपमा गगनतिर उभिनु भनेको शेखर समूह कमजोर हुँदै गएको संकेतका रूपमा हेरिएको छ। परियारले सामाजिक सञ्जाल मार्फत गगन नेतृत्वलाई धन्यवाद दिनु सामान्य औपचारिकता मात्रै थिएन, त्यो स्पष्ट राजनैतिक सन्देश पनि थियो। गगन थापाले अहिले कांग्रेसभित्र एउटा फरक शैली अपनाइरहेका छन्। उनी पुराना गुटिए सीमाभन्दा बाहिर गएर अवसर बाँड्ने सन्देश दिन खोजिरहेका छन्। आफूलाई साथ दिने नेताहरूलाई जिम्मेवारी दिनु, युवा र अवसर नपाएकालाई अघि ल्याउने घोषणा गर्नु र सार्वजनिक रूपमा सबैलाई समान अवसरको भाषा बोल्नु अहिले उनको सबैभन्दा ठूलो राजनैतिक हतियार बनेको छ। यही कारण कांग्रेसभित्र धेरै नेता अब कुन समूह सही भन्दा पनि भोलि शक्ति कता हुन्छ भन्ने हिसाबमा लागेको देखिन्छन्। राजनीतिमा पानी जहिले ओह्रालोतिर बग्छ, शक्ति पनि त्यतैतिर केन्द्रित हुन्छ। अहिले कांग्रेसभित्र त्यही दृश्य देखिँदैछ। अर्कोतिर इतर पक्ष भने अझै असन्तुष्ट छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वले आगामी महाधिवेशन निष्पक्ष नगर्ने उनीहरूको आरोप छ। त्यसैले समानान्तर गतिविधिदेखि नयाँ पार्टी गठनसम्मको बहस उनीहरूभित्र चलिरहेको बताइन्छ। तर यता गगन नेतृत्वले भने बिस्तारै विपक्षी क्याम्पका प्रभावशाली अनुहारहरू तान्दै आफ्नो पकड बलियो बनाइरहेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता पाएसँगै अब जिम्मेवारीबारे चर्चा हुन थालेको छ। भण्डारीले पार्टीभित्र आफू दोस्रो स्थानमा नबस्ने बताएकी छन्। उनी अहिले पार्टी सचिवालयभित्र उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू कसरी प्रस्तुत हुन्छन् हेरिरहेकी छन्। यद्यपि अध्यक्ष केपी शर्मा ओली विद्यालाई तत्काल कुनै जिम्मेवारी दिने पक्षमा छैनन्। यशोदा भण्डारीको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता पाएसँगै अब जिम्मेवारीबारे चर्चा हुन थालेको छ। पार्टी सदस्यता पाइसकेपछि भण्डारी बाँकी पदका लागि पनि योग्य भइसकेको भण्डारी पक्षधर नेताहरूले बताएका छन्। भण्डारी आफै नेतृत्व लिएर एमाले हाँक्न चाहन्छन्। त्यसका लागि उनी सचिवालय बैठकमा केही पदाधिकारीको प्रस्तुति कुरिरहेकी छन्। अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग्दै उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले मोर्चाबन्दी नै गरेका छन्। भण्डारी यी दुई नेताको आगामी कदम हेरिरहेकी छन्। सचिवालय बैठकमा ओलीको राजीनामा माग हुन्छ कि हुँदैन त्यसमै भण्डारीको मुख्य ध्यान देखिन्छ। यद्यपि ओली आफ्नो बहिर्गमन चाहने, आफू विरुद्ध अभिव्यक्ति दिने र हटाउन खोज्ने नेताप्रति कारबाहीको चेतावनी दिइसकेकी छन्। त्यसैले वरीयतामा विष्णुको साटो अध्यक्ष ओलीले आफूपछि उपाध्यक्ष रामबहादुर थापा बादललाई अगाडि राखेका छन्। शुक्रबार एमालेको सचिवालय बैठक बसेको थियो, तर शुक्रबारको बैठक कुनै टुङ्गोमा पुग्न सकेन। त्यसैले शनिबारलाई फेरि बैठक डाकिएको छ। बहुमत सचिवालय सदस्यले आफ्नो राजीनामा माग्दै अप्ठ्यारोमा पार्न थाले।
अध्यक्ष ओलीले भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेका थिए। नवीकरण भइसकेको सदस्यता 11 महिना रोकेका ओलीले सोमबार भण्डारीलाई सदस्यता दिने निर्णय गरेका हुन्। फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावमा एमाले नराम्रो पराजय भोगेपछि राजनैतिक रूपमा कमजोर बनेका एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा स्थान दिएका हुन्। पार्टीभित्र इतर पक्ष मात्र होइन, प्रभावशाली मानिएका आफ्नै निकटका नेताहरू उपाध्यक्ष पौडेल र महासचिव पोखरेल नै आफ्नो विरुद्धमा लागेपछि ओलीले पुरानै विश्वासपात्र भण्डारीको साथ लिएका हुन्। यद्यपि बहुमत सचिवालय सदस्यहरू भने ओलीको रणनीति असफल भएको भन्दै पार्टीलाई नयाँ गति दिन उनले राजीनामा दिनुपर्ने पक्षमा छन्। अर्कोतर्फ भण्डारीलाई साथमा लिँदा पार्टीभित्रका विरोधी स्वर स्वतः मत्थर बन्न सक्ने विश्लेषण एमाले वृत्तमा छ। विद्यालय एमालेमा वैधता दिने तर आफू पूर्ण रूपमा बलियो नभएसम्म औपचारिक रूपमा पार्टी नेतृत्वमा नल्याउने रणनीतिमा ओली रहेको पनि एमाले वृत्तमा चर्चा छ। भण्डारी भने पर्याय पार्टीको नेतृत्व गर्ने नभए सिनियर पार्टी सदस्य भएर बस्ने रणनीतिमा देखिन्छन्।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले देश बनाउनका लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको गति एउटै हुनुपर्ने बताउनु भएको छ। पूर्व सांसद मञ्चले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख अर्यालले कानुन निर्माण गरेर देश निर्माण गर्न राज्यका तीनवटै अङ्गको गति एउटै हुनुपर्ने बताउनु भएको हो। मुलुकलाई आवश्यक नीति नियम बनाउन सबैको नियम सफा हुनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै सभामुख अर्यालले अग्रज पुस्ताहरूको अनुभव अहिलेको नयाँ पुस्ता र वर्तमान पुस्ता मिलेर अघि जान सके देश बन्न धेरै समय नलाग्ने धारणा राख्नुभयो। उहाँले संघीय संसदले आगामी 50 वर्षको भविष्यलाई हेरेर पुराना कानुनहरूको संशोधन या खारेज र नयाँ कानुनलाई अघि बढाउन विशेष ध्यान दिएको उल्लेख गर्नुभयो। जनताका लागि बनाउने कानुन व्यवहारिक हुनुपर्ने भन्दै सभामुख अर्यालले नागरिकलाई सुहाउँदो कानुन निर्माणमा सबैबीच सहकार्य आवश्यक रहेको बताउनुभयो।
अग्रजहरूको, विज्ञहरूको त्यो अनुभव अनि यहाँहरूको त्यो जुन अथक दुःख गराई त्यो राजनीतिमा तत्कालीन समयमा यो देश निर्माण गर्नका लागि जनजीविकाको विषयमा यहाँले गरेको त्यो दुःख, त्यो अनुभव, त्यसपछि हामीभन्दा पछिल्लो पुस्ता जुन हामीभन्दा धेरै एकदमै ट्यालेन्ट भएर हुर्किरहेको एउटा पुस्ता छ जसले हामीलाई सिकाउन खोजिरहेको छ र त्यो पुस्ता अनि अहिले एउटा हामीहरूको पुस्ता जो काम गर्ने एउटा हुटहुटी बोकेर आएको छ। यो तिनवटा पुस्ता मिलेर अगाडि गयो भने मात्रै साँच्चै नै यो देश बस्न लायक।
उहाँले अहिले व्यवहारमा नमिलेका कानुनहरू धेरै देखिएकाले त्यसलाई समेत संशोधन गर्दै जानुपर्नेमा जोड दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले विश्वासको मत प्राप्त गर्नुभएको छ। शुक्रबार मध्य प्रदेश सभामा मुख्यमन्त्री यादवले राख्नुभएको विश्वासको मतको पक्षमा 62 मत परेको थियो भने विपक्षमा 36 मत परेको छ। बैठकमा 100 जना सांसद उपस्थित थिए। मुख्यमन्त्री यादवले राख्नु भएको विश्वासको मतको पक्षमा आएको मत कुल संख्याको बहुमत भएकाले विश्वासको मतको प्रस्ताव बहुमतले स्वीकृत भएको मध्य प्रदेशका सभामुख राम आशिष यादवले घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, आजको बैठकमा उपस्थित मान्य सदस्यहरूको संख्या 100 रहेको छ। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 62 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 36 मत र मत दिन्न भन्ने अर्थात् तटस्थ बस्ने पक्षमा मत नपरेको जानकारी गराउँदछु।
गत वैशाख 21 गते जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिनुभएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मूल्यवृद्धिको असर निर्माण क्षेत्रमा विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने आकलन, पूर्वाधार निर्माणमा परेको समस्या समाधान गर्न संसदीय समितिको निर्देशन।
होन्डुरस गोलीकाण्डमा 25 जनाको मृत्यु, मजदुर र प्रहरीमाथि अन्धाधुन्द गोली प्रहार, संगठित अपराध र गिरोह हिंसाको चपेटा। र काफा महिला भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग पराजित, नेपाललाई अर्को खेल जित्नै पर्ने दबाव। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले मध्यपूर्वमा जारी युद्धका कारणले सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले मध्यपूर्वमा जारी युद्धका कारणले सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्याको तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिएको हो। मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसक्ने अवस्थाका कारण देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले तत्काल समस्या समाधान गर्न सरकारलाई सुझाव दिएको छ। एक रिपोर्ट।
संसदीय समितिले मध्यपूर्वमा जारी युद्धका कारणले सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले मध्यपूर्वमा जारी युद्धका कारणले सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्याको तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिएको हो। पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगहरूमध्ये पूर्वमा जारी युद्धका कारण समस्यामा परेको देखिएको समिति सभापति आशिष गजुरेलले बताए। मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसक्ने अवस्थाका कारण देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले तत्काल समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको सभापति गजुरेलले बताए। त्यस्तै बैठकले कानूनका जटिलताका कारण सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्या समाधान गर्न विकास मैत्री बनाउन समेत सरकारलाई निर्देशन दिएको उनले जानकारी दिए।
पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगहरू मध्यपूर्वमा जारी युद्धका कारण समस्यामा परेका छन्। इन्धन, बिटुमिन लगायत अत्यावश्यक निर्माण सामग्रीहरूमा अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण कार्य सम्पन्न गर्न जटिलता उत्पादन भएको छ। मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसकेर धेरै परियोजनाहरू अगाडि बढाउन नसकेको विषय आज बैठकमा गम्भीर रूपमा उठ्यो। यसले देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता समस्याको तत्काल समाधान गर्ने। ख. कानुन परिमार्जन सम्बन्धमा कानुनका जटिलताका कारण सार्वजनिक निर्माण कार्यमा उत्पादन समस्याहरूलाई सम्बोधन गर्न सार्वजनिक खरिद कानुन विकास मैत्री बनाई कार्यान्वयन योग्य वातावरण तयार गर्न आवश्यक भएकाले चालु अधिवेशनमा उक्त कानुन परिमार्जनको लागि संसदमा विधेयकको रूपमा प्रस्तुत गर्ने। यी चाहिँ अहिलेका प्रस्तावित आजका हाम्रा निर्णय भयो।
बैठकमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीले उठाएका समस्या समाधान गर्न सरकार तयार रहेको बताए। व्यवसायीहरूले आफ्नै कार्ययोजना बनाएर जिम्मेवार ढंगले काम अघि बढाउनु पर्ने भन्दै उनले पनि व्यवसायीका समस्याप्रति सरकार गम्भीर रहेको बताए। मूल्य समायोजन र म्याद थप सम्बन्धी विषय राष्ट्र बैंकको सूचकाङ्कका आधारमा अध्ययन भइरहेको उनले बताए। त्यस्तै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले कानूनी जटिलताका कारण विकास निर्माणमा परेको असरलाई समाधान गर्न कानून परिमार्जन गर्ने धारणा राखे।
डेटा कलेक्सन, सबै कन्ट्र्याक्ट डकुमेन्टहरू कस्तो खालको कति छन् त्यसको लागि उहाँहरूलाई अध्ययन गर्न निर्देशन पनि दिएको थियो र हामीले निर्माण व्यवसायीहरूलाई, महासङ्घलाई पनि हामीले मूल्य वृद्धि पाउनुहुन्छ, हजुरहरूले काम गर्दै गर्नुहोस् भनेर उहाँहरूलाई आश्वस्त पनि भरोसा चाहिँ गर्नु पर्यो सरकारलाई, हामीले मूल्य वृद्धि दिन्छौँ, यो जटिलताहरू छ, यसलाई हामीले समाधान गर्छौँ। पहिला अझै कति कुराहरू त ऐनमै संशोधन गर्नुपर्ने, ऐनमै व्यवस्था गर्नुपर्ने कुराहरू पनि छन्, त्योसम्म पनि हामीले गर्दैछौँ। ऐनमै यसलाई इन्डोर्स गरेर ऐन संशोधन नभएसम्म 100% समस्या समाधान नहुने जस्तो पनि केसहरू आएको भएर अलिकति डिसिजन डिले देखिए पनि हजुरहरूले मूल्य वृद्धि पाउनुहुन्छ।
त्यसमा पनि म मान्य सभापति मार्फत समितिलाई के निवेदन गर्छु भने यस्ता लुप होल्सहरूलाई हामीले अब कसरी क्लोज गर्ने भन्ने चिजमा चाहिँ अझ बजेट पश्चात हामी अझ घनीभूत छलफलहरू यसमा गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? अब यसले केमा असर गर्छ भन्दा एफडिआईमा असर गर्छ, निजी क्षेत्रको लगानीलाई प्रेरणा प्रोत्साहित गर्न असर गर्छ।
त्यस्तै बैठकमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले अत्याधिक मूल्य वृद्धिका कारण मुलुकको निर्माण क्षेत्र गम्भीर सङ्कटमा परेको र व्यवसायीहरू काम गर्न नसक्ने अवस्थामा पुगेको बताए। निर्माण क्षेत्रमा देखिएको समस्या समाधान हुन नसके समग्र अर्थतन्त्रमा नै असर पर्न सक्ने देखिएको उनको भनाइ छ।
निर्माण क्षेत्रले नेपालको ब्याङ्क मात्रै नभएर नेपालको उद्योगहरूलाई पनि यसले सपोर्ट गरेको छ। नेपालको सबैभन्दा बढी नेपालमै नेपालकै र मेटेरियलले उत्पादन हुने उद्योगहरू भनेको सबभन्दा बढी सिमेन्ट उद्योग छ। सबैभन्दा बढी लगानी भएको उद्योग पनि सिमेन्ट उद्योग हो र अर्को क्यापिटल इन्टेन्सिभ ब्याङ्कहरूबाट लोन लिएर बनाएका उद्योगहरू भनेको डन्डी उद्योग हो र ती डन्डी उद्योगहरू, सिमेन्ट उद्योगहरू आज 20% 25%को क्यापेसिटीमा रन भइरहेको छ र उहाँहरूले पनि आफ्नो ब्याङ्कमा जुन असार मसान्तमा दिनुपर्ने सावा ब्याज नदिन सक्ने अवस्थामा पुग्नु भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
बैठकमा सांसदहरूले मध्यपूर्वमा जारी युद्धका कारणले सार्वजनिक पूर्वाधार निर्माणमा परेको असरलाई समाधान गर्दै विकास निर्माण कार्यलाई अघि बढाउने वातावरण बनाउन सरकारलाई सुझाव दिएका थिए।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन लक्ष्यका साथ आगामी आर्थिक वर्षको बजेट आउने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा अर्थमन्त्री वाग्लेले अर्थतन्त्रको आकार ठूलो बनाउने सरकारको लक्ष्य भएकाले यसपटकको नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र बजेट त्यसतर्फ सोझिएको बताउनु भएको हो। उहाँले आर्थिक सुधारका कामहरूलाई निरन्तरता दिँदै मुलुकको अर्थतन्त्रको आकार बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले उद्यम मैत्री, निजी क्षेत्र मैत्री र लगानी मैत्री वातावरण निर्माण गरी अर्थतन्त्रलाई सुदृढ बनाउने प्रयासमा सरकार रहेको समेत बताउनुभयो। सार्वजनिक ऋणका विषयमा सांसदहरूले उठाएका प्रश्नमा मन्त्री वाग्लेले वर्तमान सरकारले सीमाभन्दा बाहिर गएर दात्री निकायसँग ऋण नलिएको स्पष्ट पार्नुभयो। उत्पादनमुखी क्षेत्रमा आन्तरिक तथा वैदेशिक ऋणको उपयोग गरिएमा सकारात्मक आर्थिक वृद्धि हुने सरकारको विश्वास रहेको बताउनुभयो।
48 साल 49 सालमा गरिएका आर्थिक सुधारहरूलाई निरन्तरता दिन सकिएको भए 7% 8%को औसत वार्षिक आर्थिक वृद्धि दरलाई कायम गर्न सकिएको भए आज हाम्रो अर्थतन्त्रको आकार यो 66 खर्ब होइन कि 140 खर्बको हाराहारी हुने रहेछ र त्यसको 30% मात्रै पनि हामीले बजेट बनाउन सकेको भए अहिलेको सीमा अनुसार त्यो भनेको यहाँहरूले हिसाब गर्न सकिहाल्नुहुन्छ, 45-50 खर्बको बजेट बनाउन सक्थ्यौँ। यिनै कुराहरू राखेँ। अर्थतन्त्रको आकार ठुलो बनाउनतिर हाम्रो अहिले लक्ष्य छ। त्यो भयो भने बजेटको आकार पनि ठुलो हुन्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ र हाम्रा धेरै चाहनाहरू चाहिँ यो अर्थतन्त्र गतिशील हुँदाखेरि सम्बोधन हुने भएर सबैको ध्यान चाहिँ लगानी मैत्री, उद्यम मैत्री, निजी क्षेत्र मैत्री र सरकार चाहिँ त्यो सबैको सहजीकरण गर्ने एउटा शक्तिशाली इकाइको रूपमा अगाडि जाओस् भन्ने मान्यताले हामीले यसपालिको नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र आगामी बजेट पनि त्यतैतिर सोचिएको छ।
उहाँले लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रको आकार ठूलो बनाउन सके स्रोतको समितिमा बस्नुपर्ने असहज अवस्था सहज हुँदै जाने उल्लेख गर्नुभयो। मन्त्री वाग्लेले करिब 60% काम सम्पन्न भइसकेको आयोजनाहरूलाई समयमा नै पूरा गर्न प्रस्ताव बजेट विनियोजन गरिने जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले अलपत्र आयोजनाहरूलाई पूरा गर्न सक्ने गरी बजेट विनियोजन गर्नुपर्नेमा जोड दिएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। करिब 20 अर्ब रुपैयाँ बिगो दावी गरिएको यो प्रकरणमा 3 अर्ब 73 करोड रुपैयाँको सेयर कारोबार साझेदार रबिसको अन्तर्घात र सार्वजनिक कम्पनीको सम्पत्ति दुरुपयोग भएको आरोपले अहिले गम्भीर प्रश्न उठाएको छ, जसले थुनामा रहेका भट्ट र अग्रवालमाथि सङ्कट बढाएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
सत्ताको पहुँच, पैसाको बल र सेयर बजारको पर्दा पछाडि चलेको अर्बौंको खेल अहिले खुल्ला मैदानमा आएको छ। बाहिरबाट हेर्दा सेयर कारोबार देखिने, तर अनुसन्धानका फाइल पल्टाउँदै जाँदा चाहिँ कथा अर्कै देखिएको छ। सार्वजनिक कम्पनीको रकम, ब्रोकर मार्फत भएको कारोबार, साझेदार बीचको गोप्य खेल र प्रतिस्पर्धी कम्पनीमाथि प्रभाव जमाउने आरोपले अहिले नेपालको व्यापारिक जगत नै हल्लिएको छ। 3 अर्ब 73 करोड रुपियाँको सेयर खेल र 20 अर्ब रुपियाँको बिगो दाबीबीच देशकै शक्तिशाली व्यापारिक घेरामाथि अहिले कानुनको घेरा कसिँदै गएको छ। भयो के भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। विभागले करिब 20 अर्ब रुपियाँ बिगो कायम गरेर मुद्दा चलाउन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई सिफारिस गरेको हो। विभागले अनुसन्धान प्रतिवेदन वैशाख दोस्रो साता सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। स्रोतको दावी अनुसार इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट, जगदम्बा होल्डिङका अध्यक्ष सुलभ अग्रवाल र उनकी श्रीमती सुबी अग्रवाल, शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल, जगदम्बा ग्रुपका अध्यक्ष साहिल अग्रवाल, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा विरुद्ध मुद्दा चलाउन सिफारिस आएको छ। यस्तै जावलाखेल ग्रुपका प्रबन्ध निर्देशक राजबहादुर शाह, हिमालयन री इन्सुरेन्सकी प्रमुख कार्यकारी अधिकृत उपासना पौडेल, रमेश कर्पका उपाध्यक्ष रोहित गुप्ता, व्यवसायी ऋषिराज मोर, सन्दीप चाचान लगायत विरुद्ध पनि मुद्दा लाग्नुपर्ने विभागको सिफारिस छ। विभाग प्रहरी र सरकारी वकिल कार्यालय स्रोतका अनुसार विभागले अनुसन्धान प्रतिवेदन वैशाख दोस्रो साता नै बुझाएको छ र यति बेला प्रतिवेदन अध्ययनका क्रममा छ र अब अर्को सातासम्म मुद्दा दायर हुने दावी गरिएको छ। बीमा, धितोपत्र र सेयर कारोबार सम्बन्धी कानुन विपरीत कसुर गरेकामा आरोपित विरुद्ध 2 देखि 10 वर्षसम्म कैद, बिगो बमोजिम जरिवाना, स्रोत नखुलेको सम्पत्ति जफतको माग गरी मुद्दा दायर गर्ने तयारी रहेको छ। विभागले सुलभलाई चैत 21 र भट्टलाई त्यसको 2 दिन अघि चैत 19मा पक्राउ गरेको थियो। सुलभका बुवा समेत रहेका शङ्कर ग्रुपका अध्यक्ष शङ्कर भने 20 चैतमा पक्राउ परेका थिए र 2 दिन हिरासतमा राखेर शङ्करलाई विभागले हाजिरी जमानीमा छाड्यो। तर भट्ट र सुलभ अझै हिरासतमै छन्। गोल्छालाई पनि पक्राउ गरेर अनुसन्धान सुरु गरिएको थियो, तर सर्वोच्चको आदेशले उनी पनि रिहा भइसकेका छन् र अन्य आरोपित भने फरार छन्। विभागका अनुसार यो समूहले हिमालयन री इन्सुरेन्स सहित 5 कम्पनीबाट करिब 3 अर्ब 73 करोड रुपियाँ गैर कानुनी रूपमा सारेर प्रतिस्पर्धी कम्पनीमा सेयर खरिद गरेको पाइएको छ। खासमा कुरा के हो भने यो 3 अर्ब 73 करोड रुपियाँको काण्डको केन्द्रमा दीपक भट्ट, सुलभ अग्रवाल र भ्रुकुटी स्टक ब्रोकिङ नम्बर 55 छन् र अनुसन्धान अनुसार हिमालयन री इन्सुरेन्सबाट 2 अर्ब 73 करोड 33 लाख, हिमालयन सेक्युरिटिज ब्याङ्करबाट 22 करोड 19 लाख, HLI large cap फन्डबाट 25 करोड 14 लाख, नेपाल माइक्रो इन्सुरेन्सबाट 16 करोड 17 लाख सहित विभिन्न स्रोतबाट जम्मा 3 अर्ब 73 करोड 85 लाख रुपियाँ निकालेर दोस्रो बजारमा सेयर खरिदमा प्रयोग गरिएको आरोप छ। अनुसन्धानको दावी अनुसार यो रकम नेपाल पुनर्बिमा कम्पनीको ठूलो संख्यामा सेयर खरिद गर्न प्रयोग गरिएको थियो। त्यसको पछाडि दुईवटा स्वार्थ देखिन्छ। पहिलो, नेपाल पुनर्बिमामा ठूलो हिस्सेदारी लिएर बजारमा प्रभाव र नियन्त्रण बढाउने। दोस्रो, प्रतिस्पर्धी कम्पनीलाई कमजोर बनाएर हिमालयन री इन्सुरेन्सको बजार शक्ति विस्तार गर्ने। सबै कारोबार सुलभ अग्रवालको कार्यालयबाट सञ्चालन भएको र दीपक भट्ट तथा सुलभकी श्रीमती सुबी अग्रवालको नाममा समेत ठूलो मात्रामा सेयर खरिद भएको आरोप छ। तर खेल यहीँ बिग्रियो। सुरुमा शेखर गोल्छा, रोहित गुप्ता, राजबहादुर शाह, अमित मोर र दीपक भट्टबीच सामूहिक लगानीको योजना बनेको थियो। सबैले एउटै कोषमा पैसा जम्मा गरेका थिए। पछि साझेदारहरूले आफ्नै जानकारी बिना कम्पनीको पैसा प्रयोग गरेर सेयर खरिद भइरहेको थाहा पाएपछि विवाद सुरु भयो। भट्टले दोष सुलभ अग्रवाल, साहिल अग्रवाल र ब्रोकरतर्फ सारे भने अन्य साझेदारहरूले भट्ट सुलभकै मिलेमतोमा खेल भएको बयान दिएका छन्। यहीँबाट साझेदारी शत्रुतामा बदलियो र सुरु भयो अन्तर्घात। अर्को गम्भीर आरोप के छ भने हिमालयन री इन्सुरेन्सको सेयर बिक्रीबाट आएको रकम सम्बन्धित कम्पनीलाई फिर्ता नगरी त्यही पैसा फेरि दीपक भट्टको नाममा नयाँ सेयर खरिद गर्न प्रयोग गरियो। धितोपत्र बोर्डको प्रारम्भिक निष्कर्षले उधारो कारोबार, कृत्रिम मूल्य वृद्धि र लगानीकर्तालाई झुक्याउन प्रयास भएको संकेत गरेको छ। अर्थात् एउटा कम्पनीको पैसा अर्को कम्पनीमा कब्जा गर्ने योजनामा प्रयोग भएको आरोप अहिले अनुसन्धानको केन्द्रमा छ। र अब अनुसन्धानले उठाएको प्रश्न केवल 373 करोड रुपियाँ कसले चलायो भन्ने मात्र होइन, सार्वजनिक कम्पनीको पैसा प्रयोग गरेर बजार र निर्णय प्रणालीमाथि कसले प्रभाव जमाउन खोज्यो भन्ने पनि हो। र केही गरी आरोप पुष्टि भए यो केवल सेयर कारोबारको अनियमितता होइन, निजी स्वार्थका लागि संस्थागत संरचना नै प्रयोग गरिएको नेपालको ठूलो आर्थिक काण्डका रूपमा पनि दर्ज हुनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका थप 71 जना नेपालीको उद्धार गरिएको छ।
शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले सो क्षेत्रबाट यसअघि 616 जना नेपाली नागरिकको उद्धार गरिएकोमा पछिल्लो समय थप 71 जनाको उद्धार गरिएको र अन्यको पनि उद्धार कार्य जारी रहेको जानकारी दिनुभयो। हालसम्म कम्बोडियाबाट 562, म्यानमारबाट 111, लाओसबाट 8 र थाइल्यान्डबाट 6 जनाको उद्धार गरी नेपाल फर्काइएको उहाँले बताउनुभयो। नेपाली दूतावास बैंककको अनुरोधमा कम्बोडिया सरकारबाट हालसम्म 102 जना नेपालीको जरिवाना मिनाहा भएको र थप 172 जनाको जरिवाना मिनाहाका लागि अनुरोध गरिएको परराष्ट्रले जनाएको छ। कम्बोडियामा 29 जना नेपालीहरू सङ्गठित अपराध, यातना, मानव तस्करी लगायतका आरोपमा थुनामा रहेका ले उनीहरूको शीघ्र रिहाई तथा उद्धारका लागि नेपाली राजदूतावास बैंककबाट पहल जारी रहेको समेत प्रवक्ता पौडेलले जानकारी दिनुभयो।
हाल सुरक्षित नै हुनुहुन्छ र दोहास्थित हाम्रो नियोगको सम्पर्कमा पनि निरन्तर सम्पर्कमा पनि उहाँहरू हुनुहुन्छ। त्यहाँबाट एकजना नेपाली बाहिरिनु भएको र एकजना नेपाली थपिनु भएकोले सङ्ख्या 10 नै छ। साथै इरानको बन्दर अब्बासमा थुनामा राखिएका नेपाली नागरिक अमृत झाका विषयमा हामीले गत सोमबार विज्ञप्ति जारी गरी सत्य तथ्य सार्वजनिक गरिसकेका छौँ। इरानको स्थानीय अदालतमा विचाराधीन रहेको मुद्दाको निरूपण इरानको कानुनअनुसार हुने भएकोले उपलब्ध सबै माध्यमको प्रयोग गरी निज झाको निष्पक्ष सुनवाई लगायतका विषयमा निरन्तर कूटनीतिक पहलहरू हामीले जारी राख्ने नै छौँ। अब चौथो विषय नेपालको चिया निर्यातका सम्बन्धमा रहेको छ। भारतीय टी बोर्डले 10 फेब्रुअरी 2026 का दिन जारी गरेको निर्देशिका अनुरूप नेपालबाट भारत जाने नेपाली चियाको निकासी प्रभावित भएको थियो। यसको समाधानका निम्ति मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले भारतीय पक्षसँग गरेको छलफल, समन्वय र पहलबाट भारतीय टी बोर्डबाट जारी गरिएको उल्लेखित निर्देशिकालाई 19 मे 2026मा संशोधन गरी विद्यमान चिया निकासी सम्बन्धी समस्या हाललाई सहज हुने भएको छ। यसैगरी।
त्यस्तै नेपालबाट भारततर्फ चियाको निकासी प्रभावित भएकोमा दुई देशीय छलफलका माध्यमबाट भएको पहलले भारतीय टी बोर्डबाट जारी निर्देशिका संशोधन गरी विद्यमान चिया निकासी सम्बन्धी समस्याहरूलाई सहज हुने भएको मन्त्रालयले जानकारी दिएको छ। देशको मौसम अहिले दुई ध्रुवमा उभिएको छ। पूर्व र पहाड पानीले भिजिरहेका छन्, पश्चिम तराई तातो हावाले पोलिरहेको छ। कतै मुसलधारे वर्षा, कतै 41 डिग्री माथिको तापक्रम। मौसमले नागरिकलाई एउटै दिन छाता र पंखा दुवैको व्यवस्था गर्न बाध्य बनाएको छ। जल तथा मौसम विज्ञान विभागले अझै केही दिन यही अस्थिर अवस्था कायम रहने चेतावनी दिएको छ। एक रिपोर्ट।
नेपालको मौसम अहिले एकै पटक दुई ध्रुवमा देखिएको छ। पूर्वी र मध्य पहाडी भूभागमा बादल, चट्याङ र वर्षाले जनजीवन प्रभावित बनाइरहेका बेला पश्चिम तराई भने तातो हावाको चपेटामा परेको छ। मौसमले देशलाई मानौ दुई भागमा बाँडिदिएको छ। एकातिर भिजेको भूगोल, अर्कोतिर डढेको मैदान। गण्डकीदेखि कोशी प्रदेशसम्म प्री मनसुन सक्रिय बनेपछि लगातार पानी परिरहेको छ। इलामको कन्याममा बिहिबार मात्रै 152 मिलिमिटर वर्षा मापन भयो। यो सामान्य वर्षा होइन, एकै दिनको झरीले स्थानीय जनजीवन नै प्रभावित पार्ने स्तरको पानी हो। काठमाडौँ उपत्यकादेखि पोखरा र चितवनसम्म वर्षाले केही राहत दिएको छ। लामो समयदेखि बढिरहेको तापक्रमलाई पानीले केही ब्रेक लगाएको अनुभूति भएको छ। तर पश्चिम नेपालको दृश्य ठिक उल्टो छ। रूपन्देही, बाँके, कैलाली, कञ्चनपुरदेखि दिपायलसम्म तातो हावाको लहर चलिरहेको छ। नेपालगञ्जमा तापक्रम 41.5 डिग्री सेल्सियस पुग्दा धनगढी र दिपायल पनि 41 डिग्री माथि पुगे। गर्मी यति चर्को छ कि दिउँसो सडक सुनसान जस्तै देखिन थालेका छन्। आकाशमा बादल छैन, जमिनमा शीतलता छैन भन्ने अवस्था पश्चिम तराईले भोगिरहेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार अहिले प्री मनसुन देशभर एकनासले सक्रिय छैन। उनका अनुसार पोखरा क्षेत्रदेखि पूर्वतिर बादल र वर्षा भइरहे पनि पश्चिम भूभाग अझै सुक्खा छ। विशेष गरी पश्चिम लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका तराई क्षेत्रमा आइतबारसम्म गर्मी कायम रहने संकेत देखिएको छ। पूर्वी भूभाग नजिक बनेको न्यून चापीय प्रणालीले पनि पानी पार्ने काम गरिरहेको विभागको विश्लेषण छ। यही प्रभावका कारण कोशी, बागमती र गण्डकीका धेरै स्थानमा पानी परेको हो।
विराटनगरमा 37 मिलिमिटर वर्षा हुँदा सिन्धुपाल्चोकको गोब्रेमा 83.2 मिलिमिटर र पोखरामा 55.6 मिलिमिटर पानी मापन भएको छ। गोर्खा, खैरहनी र चैनपुर लगायत क्षेत्रमा पनि उल्लेख्य वर्षा भएको विभागले जनाएको छ। तर मौसमको यो राहत देशभर बराबरी बाँडिएको छैन। पश्चिम मधेसमा ठूलो वर्षा नभए पनि बादल लागेकाले केही राहत महसुस गरिएको छ। तर पश्चिम तराई र भित्री मधेस अझै तातो तावामा सेकिएको अवस्थामै छ। मौसमविदहरूका अनुसार शनिबार पनि गण्डकीदेखि पूर्वी भूभागसम्म वर्षाको सम्भावना कायम छ। तर पश्चिम तराईमा तातो हावा चलिरहने भएकाले गर्मीको जोखिम तत्काल कम हुने संकेत छैन। अहिलेको मौसमले जलवायुको असन्तुलन अब किताबको विषय मात्रै नरहेको संकेत गरेको छ। एउटै देशभित्र कतै बाढीको चिन्ता, कतै उखरमौलो गर्मीले मानिस लड्ने डर। मौसम अब पूर्वानुमान भन्दा बढी चेतावनी बनेर आउन थालेको छ। मौसमको यो दोहोरो प्रहारले सावधानी अब विकल्प होइन, आवश्यकता बनिसकेको संकेत दिएको छ। वर्षा भइरहेका क्षेत्रमा पहिरो, डुबान र चट्याङको जोखिम बढेको छ भने पश्चिम तराईमा तातो हावा र अत्याधिक गर्मीले स्वास्थ्य समस्या निम्त्याउन सक्छ। मौसम फेरिने गति जति तीव्र हुँदै गएको छ, सतर्कता पनि त्यत्तिकै बढाउनु पर्ने अवस्था आएको छ। समयमै सचेत हुने, अनावश्यक यात्रा र घामबाट बच्ने तथा सरकारी सूचनालाई ध्यान दिने हो भने यस्ता प्राकृतिक विपदबाट धेरै हदसम्म सुरक्षित रहन सकिन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि होन्डुरस गोलीकाण्डमा 25 जनाको मृत्यु, मजदुर र प्रहरीमाथि अन्धाधुन्द गोली प्रहार, संगठित अपराध र गिरोह हिंसाको चपेटा। र काभा महिला भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग पराजित, नेपाललाई अर्को खेल जित्नै पर्ने दबाव। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। होन्डुरसमा भएको दुई छुट्टा छुट्टै आक्रमणमा कम्तीमा 25 जनाको मृत्यु भएको छ। उक्त आक्रमणमा 19 जना मजदुर र 6 जना प्रहरी अधिकारी रहेका छन्। अधिकारीहरूका अनुसार दुवै आक्रमणमा अज्ञात बन्दुकधारीहरूले गोली चलाएका थिए। पहिलो आक्रमण उत्तरी होन्डुरसको टुजिलो सहरस्थित बाजो अगुवान क्षेत्रमा रहेको पाम बगानमा भएको थियो। सार्वजनिक अभियोजन कार्यालयका प्रवक्ता युरी मोराले दिएको जानकारी अनुसार उक्त आक्रमणमा 19 जना मजदुर मारिएका छन्। रिपोर्टहरूका अनुसार यो क्षेत्र लामो समयदेखि जग्गा विवाद र कृषि सङ्घर्षको केन्द्र रहँदै आएको छ। वातावरण संरक्षणमाथि हुने आक्रमणलाई लिएर पनि यो क्षेत्र पहिलेदेखि नै चर्चामा रहने गरेको छ। दोस्रो आक्रमण ग्वाटेमालाको सिमाना नजिकै ओमोआ सहरमा भएको थियो, जहाँ बन्दुकधारीहरूले प्रहरी टोलीमाथि आक्रमण गरेका थिए। यसमा एक वरिष्ठ अधिकारी सहित 6 जना प्रहरी मारिएका छन्। प्रहरीका अनुसार ती अधिकारीहरू एन्टी ग्याङ मिसनमा खटिएका थिए र राजधानी तेगुसिगाल्पाबाट ओमोआ जाँदै थिए। होन्डुरसको सुरक्षा मन्त्रालयले दुवै आक्रमणको अनुसन्धान गर्न फरेन्सिक विशेषज्ञ र अभियोजनहरूको टोली पठाएको जनाएको छ। सरकारले प्रभावित क्षेत्रहरूमा सुरक्षा अभियानलाई तीव्र पार्ने बताएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काभा महिला भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग पराजित भएको छ। त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा शुक्रबार भएको प्रतिस्पर्धात्मक खेलमा नेपाल भारतसँग 3-2 को सेटमा पराजित भएको हो। खेलको पहिलो सेट नेपालले 25-21ले आफ्नो पक्षमा पारेको थियो, तर त्यसपछिका दुई सेट भने भारतले 25-20, 25-19ले आफ्नो पक्षमा पार्यो। चौथो सेट 25-21ले आफ्नो पक्षमा पारेको नेपाल अन्तिम सेटमा भने 9-15ले स्तब्ध भयो। जितसँगै भारतले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ भने नेपाल अर्को खेल जित्नै पर्ने दबावमा छ।
त्यसअघि शुक्रबार नै भएको पहिलो खेलमा समूह बीको पहिलो खेलमा इरानले बंगलादेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। इरानले 25-6, 25-9 र 25-10 ले खेल आफ्नो पक्षमा पारेको हो। जितसँगै इरानले 3 अङ्क जोडेको छ। प्रतियोगितामा Uzbekistan, Kyrgyzstan, Tajikistan, Kazakhstan, Bharat, Maldives, Sri Lanka र नेपालले सहभागिता जनाएका छन्। दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। फाइनल खेल जेठ 15 गते हुने नेपाल भलिबल संघले जनाएको छ। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले मलेसिया विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय टी20 खेलमा जित हासिल गरेको छ। मलेसियाको बायुमास ओभल क्रिकेटमा भएको खेलमा नेपालले मलेसियामाथि 7 विकेटको जित निकालेको हो। मलेसियाले नेपाललाई जितका लागि 83 रनको सामान्य लक्ष्य दिएको थियो। जवाफमा नेपालले 16 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालको जितमा सम्झना खड्काले सर्वाधिक 39 रनको योगदान दिइन्। त्यस्तै कविता कुँवरले 19 र सोनी पाखरिनले 12 रन जोडिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 82 रनको योगफल बनाएको थियो। मलेसियाका लागि ओइना हमिजाले सर्वाधिक 17 रनको योगदान दिइन्। उनले 30 बलमा 1 चौकाको सहायताले 17 रन बनाएकी हुन्। त्यस्तै धनुश्री मुहुनानले 15 रन जोडिन् भने अरिनान नातासियाले 13 रन बनाइन्। त्यसबाहेक मलेसियाका अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङतर्फ नेपालकी कविता कुँवर, रुबिना छेत्री र रिया शर्माले समान 2-2 विकेट लिए भने पूजा महतो र सीता राणा मगरले समान 1-1 विकेट लिइन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्रीको कार्यशैलीसँग राजसभाकै सांसदको असन्तुष्टि, लोकतन्त्रमा असर पर्ने धारणा, पार्टी सभापति रवि लामिछानेका लागि समेत चुनौती हुने जानकारहरूको तर्क। देश बनाउन व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको गति एउटै हुनुपर्ने सभामुख अर्यालको धारणा, सबै मिलेर जान सके देश बन्न धेरै समय नलाग्ने भनाई। मूल्य वृद्धिको असर निर्माण क्षेत्रमा, देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने आकलन, पूर्वाधार निर्माणको समस्या समाधान गर्न संसदीय समितिको सरकारलाई निर्देशन। होन्डुरस गोलीकाण्डमा 25 जनाको मृत्यु, मजदुर र प्रहरीमाथि अन्धाधुन्दा गोली प्रहार, संगठित अपराध र गिरोह हिंसाको चपेटा। र काभा महिला भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग पराजित, नेपाललाई अर्को खेल जित्नै पर्ने दबाब। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।